ल झेपीमा हामी अहिले चाहिँ सेवारो गाडी कमिङ सिलगढी नै। हामी चाहिँ निक्ल्यौँ अब दार्जिलिङ के अरे कैँचेलेबाट सबैजना बटुलिसक्यौँ। आज चाहिँ हामी पल्लवी दालाई भेट्नु गएको, गाउँकै मान्छे पनि भेट्नु जानु पर्दैछ। तलनिर टाढो ए पछाडि छ दुईजना भाइरल होला नि त। खाजा खानुको लागि बसाएँ घर यस्तै।
यो हेर भाइ, सबैलाई क्या एउटा मेसेज चाहिँ दिन चाहन्छु। यहाँ देखाउनु भएको त्यहाँ हेर यो घरमाथि सबैले यो सक्सेस चाहिँ यो माथि क्या, उसको स्ट्रगल जर्नी चाहिँ यो मुनि हेर्नु। यस्तै हुन्छ मान्छेको लाइफ पनि क्या, सक्सेस मात्रै देख्छ मान्छेले क्या, लक्की हो यस्तो त्यस्तो ह्यान्ड हो भयङ्कर हो यस्तो दामी भयो भन्छ, यो मुनिको चाहिँ देख्दैन नि मान्छेले।
ठिक हो, ठिक हो।
इम्पोर्टेन्ट, भेरी इम्पोर्टेन्ट यो सक्सेस भयो, सक्सेस यत्रो छ हेर न।
यो चाहिँ स्ट्रगल, यो चाहिँ सक्सेस।
सक्सेस पनि साह्रै खास।
यो गुड एक्जाम्पल हो नि त है, कसैलाई
गुड इक्जाम्पल, ठिक हो, ठिक हो, ठिक। स्ट्रगल र सक्सेस। र अब हामी खाजा खानु आँटेको, अनि खानासाना खाएर चाहिँ अब लाग्ने होइन। हामी उहाँको छोराको बुक लन्चमा जाँदैछौँ। कस्तो फिल भइरहेछ गुरुआमा? खुसी लागिरहेछ?
खुसी लागिरहेको छ।
खुसी नै लाग्छ नि है। यो छोराले यत्रो उन्नति गर्दैछ हुनु पनि खुसी किन नलागोस् आमालाई होइन। अब पुगेर रुनुपर्छ, तर गुरुआमा तल गएर रुनुपर्छ है।
के भनेको? किन?
इमोसनल हुनु पऱ्यो नि भिडियोमा चाहिँ। हो सुशील दा, रुनुपर्छ, इमोसनल हुनुपर्छ भनेको नि। भिक्स दलिराख्नु जानुभन्दा अगाडि चाहिँ।
लाठी त अब पल्लवी फ्यान क्लबले हाम्रो झेपी ग्रामको होइन, गुर्दुम झेपीको हाम्रो सागर, सुशील, सङ्गम होइन, हाम्रो सिल्वी स्टार, अन्त हाम्रो के पो आनन्द होइन, सञ्जयहरूले जन्माएको हो नि त, संस्कार दिएको होइन।
भूपेन आनन्द, भूपेन।
के हो त, नभए त पल्लवी कवि कहाँ हुन्थ्यो र?
त्यही त। ऊ गाडी आउँदैछ, गाडी आउँदैछ
कवि जन्माउने, लाठी जन्माउने त अब तपाईँहरू
लाठीलाई ठेल्नु चाहिँ हामीले ठेलेको, जन्माउनु त पलाउँदै जन्माएको कि ठेल्नु चाहिँ हामीले ठेलेको है।
ठेलेको जन्माउनु चाहिँ बलौदाले जन्माएको।
संस्कार दिने।
र आज यस हामी अहिले 8 माइलमा छौँ अनि हामी चाहिँ जाँदैछौँ। सुशील दा भनिदिनु त कहाँ?
हामी चाहिँ लाठी भेट्नु जाँदैछौँ हो। हाम्रो यता लाठी भएर पनि लाठी नलिकन जाने चाहिँ हाम्रो सागर उतारी देखाइदियो।
गुर्दुमको लाठी
हामी चाहिँ लाठी छैन र तल लाठी भेट्नु गएको।
मामा हौ, अनुहारमा त यहाँ मामा निकाल्यो भने त अधुरो हुन्छ।
यस आज चाहिँ अब भन्नु ए कोपा आज
मामा भन्छ बिहामा चाहिने फेटाको दिने हो।
हो त, हो बिहामा चाहियो भन्दैछ अब।
मामा बिना त हुँदैन बिहामा।
ओ मामिन हुँदैन हो। ल जाउँ।
के किन आएको?
त्यो सकेन अरे हौ पछाडि त।
ए तिम्रो दाजु नि यस्तो कम्फर्टेबल खोज्छ कि कम्फर्ट मात्रै।
के छ आज भनिदिनु।
आज अघि सबले भनिसक्यो, म किन भन्नु?
भनेको छैनौ, भनेको छैनौ।
भने नि। आज चाहिँ हाम्रो के भन्छ पल्लवी दाको बुक लन्च लाठी भन्ने होइन। त्यो त प्रायः अब सोसियल मिडिया जुन जुन मतलब फेसबुकहरू उयसहरूतिर त इन्स्टाहरूतिर त याद भएको हो।
त्यो त याद भएको
खासमा कहिले थियो 14 फेबमा थियो, तर ड्यु टु सम होइन प्रब्लम अलिकति के भएन, त्यहाँदेखि पोस्टपोन गरेर 23 आजको दिनमा सारिएको छ।
थियो। सन्डे आज त इन्डिया पाकिस्तान म्याच पनि भयो त है।
ए हो र?
हो त अन्त हामी यस आज चाहिँ हाम्रो पल्लवी दाको लाठी बुक लन्चमा हो। अनि बुक लन्चमा हामी सबैजना झेपीको मान्छेहरू गुर्दुम होइन। र यता कहाँको अरे त, यता बनपालाको।
अब चाहिँ जहाँ लाँदा पनि हुन्छ।
सो अब चाहिँ हामी लागेको बुक लन्चमा। अनि सिलगढी कुन चाहिँ जग्गा भन्यो?
सामाल
सालबारी ज्ञानज्योति मोड
ज्ञानज्योति मोड सालबारीमा
सालबारी नै हो।
बुकन्ट पब्लिकेसनले चाहिँ।
बुकान्ट पब्लिकेसनले गर्नुभएको है। ओ बाबा, ओ सञ्जय भाइ,
जानुपर्छ,
हजुर,
के भन्नु छ अन्त?
त्यो त जान्छ होला, हामी पनि न्युमा जानुपर्छ
अब भन्नु त धेरै छ तर अब लामो हुन्छ भन्दा हो, तर त्यति नै हो। अब खुसी छौँ होइन, एउटा यस्तो क्षेत्रबाट अब हामीले एउटा कवि होइन जन्मायौँ र अब हर्षित छौँ भनौँ न।
गाडी लानु।
अब दार्जिलिङलाई प्रतिनिधित्व गरिरहेको चिनाइरहेको छ र हामी चाहिँ उसको साथी हुनु चाहिँ एकदमै गर्व महसुस गरिरहेको छु,
लाठी त गुर्दुममै जन्मेको भयो।
हजुर ल ओके दा, लागौँ त नि।
त्यति नै भन्न चाहन्छु म चाहिँ।
पहिला त्यो खाइहालेर बोला। तिमी उयो जस्तै हुन्छ, के भन्छ
ओ दा गाइदिनु न एकताल त, गीत चाहिँ गाइदिनु है त।
अब त सेम हुन्छ। अब
परबाट सुन्दा तिम्रो त्यो बोली मुटुमा लागेर मनै रमायो रे।
होइन
आयो र यस्तै छ होइन, हान्दै भाइरल हुन्छ दुईपल्ट।
यता हान्छ फेरि, तर होइन दुईपल्ट गरेन नि त, दुई सेकेन्ड टाइम फेरि गरेको भए त रड्डी हुन्थ्यो क्या। ऊ पनि बिचरा सेकेन्ड टाइम गर्दा त रड्डी भयो।
त्यो अहिले ट्रेन्ड अहिले त है, युट्युबरहरू कोही छोडेको छैन साँच्चै नै, जिस्कायो छोड्दैन नि।
अहिले त के के जिस्कायो होइन, होइन
हो साँच्ची हो त, साँच्ची साँच्ची जिस्कायो यो नि के को नि के भनेर
कुनै के जात भातको विषयमा बोलिदियो, रिलिजनको विषयमा, त्यसलाई छिटो पक्रिन्छ क्या।
छिटो पक्रिन्छ।
त्यो रेपिस्ट हो, मर्डरर हो, ए छैन उसलाई बरु तिमीलाई मजाले आरामसँग खानासाना दिँदै फेरि यो कुरामा तलमाथि गर्ने होइन नि फेरि।
राख्छ
जस्ट फर एन्टरटेनमेन्ट हो।
चाहिँ जस्ट के भन्छ अब त्यस्तो भइरहेको छ भन्ने नि हाम्रो अहिले इन्डियामा चाहिँ के भइरहेको छ भन्ने कुराहरू होइन। सो लागौँ हामी अब अहिले बढौँ होइन, सिलगढीतर्फ बढ्दै गरेको, अनि तपाईँहरूलाई तलको दृश्य देखाउने छु के कस्तो हो होइन। सो हामीले खाजासाजा खायौँ अनि अब चाहिँ स्टुडियो। ए र हामी आइपुग्यौँ ज्ञानज्योति मोड दागापुर। ओए ओ यहाँ छ यी लाटीको लाटा इधर, लागौँ अब। मनोज दाम ठिक्कै आइपुगेछ।
बाहिर कमरा बाहिर पनि दिइराख्नु एकपल्ट।
हेरौँ महाकाल के प्रहला।
अरे कति होला भर्खर?
हजुर।
23 फरवरी 2025 यस वसुन्धरा पार्कमा यहाँहरूले आफ्नो बहुमूल्य समय अनि उपस्थिति दिनुभएको छ। यसको निम्ति यहाँहरूलाई हार्दिक धन्यवाद छ।
केही त दुखेको हुनु पर्यो नि गोप्ते कविता लेख्नलाई। जुन दिन सबै ठिक थिएन नि, त पनि सुटुक्कै गइस लाटी।
पल्लवी फ्यान क्लबका सदस्यहरू पनि हामीसँग हुनुहुन्छ र यस क्लबबाट पनि जति सदस्यहरू हुनुहुन्छ यहाँलाई पनि हामी मञ्चमा निम्ताइरहेका छौँ। पल्लवी फ्यान क्लबका सदस्यहरूलाई पनि हामी निम्ताइरहेका छौँ।
गफ पनि हामी पिरतीसँग सम्बन्धित नै गर्नेछौँ, केही पिरतीसँग सम्बन्धित, केही कवितासँग सम्बन्धित। पोस्टिङ भन्छ, सिचुएसनसिप भने आजकल चाहिँ रिलेसनसिप हुँदैन क्या, सिचुएसनसिप हुन्छ है।
सिचुएसनसिप पनि
एकदमै क्याजुअल भएर गएको छ क्या। यस्तो युगमा बाँचेर पनि पल्लवले कविता लेख्छ, के भन्दै लेख्छ भन्दाखेरि जम्मै जम्मै ताराहरूलाई हिराको शिरबन्दी दिएको छु, त्यस्तै छ होइन। तेरो आँखा नबिजाओस् तिनीहरूको उजेलीले, मैले सिसाको आकाश किनेको छु, ओइ लाटी ओइ लाटी मैले ब्रह्माण्डमा लगानी गरेको छु। एकदमै मेटाफिजिकल छ क्या। र यो सिचुएसनसिप, यो बेन्चिङको युगमा चाहिँ यस्तो मेटाफिजिकल भावना चाहिँ कसरी आएको?
अलिकति नोस्टाल्जियाहरू पनि होला त होइन। अब गाउँको परिवेशमा हुर्केको हामी। अनि मेरो पर्सनल्ली भन्दाखेरि चाहिँ एकपल्ट लभ परेको थिएँ, अन्त सर चिठी लेख्ने पनि भेटायौँ नि त हामीले। अन्त थाहा होला असिनहरूलाई। अनि उसको केटीको नाम चाहिँ स्पार्कल पेनले लेख्नुपर्ने क्या, त्यो चाहिँ महँगो पर्थ्यो होइन, अलिअलि उयो हुने। अनि दादाको स्टेसनरी थियो सिङमाडीमा। अन्त अब अहिले चाहिँ भन्दा मैले पुरा चोरेँ त्यहाँबाट क्या स्पार्कल पेन। त्यहाँबाट सुजेन दादा बस्नुहुन्थ्यो होइन। अनि त्यसरी लभ पऱ्यो होइन त। अनि उसँग ब्रेक चाहिँ वाट्सएपमा भइदिएको, अब कस्तो भेट्यो होला अब जर्क होइन। अनि अहिले अब खै लभ त लभै हो, तर अहिले चाहिँ त्यो मनोज दा वेट भन्ने एलिमेन्ट हुन्थ्यो नि त त्यति बेला। मनोज दा र भाउजूको लभ स्टोरी त छति सुनेको छु नि त मैले दाकोबाट होइन। अनि एउटा चिठी पठाएपछि पर्खिनु पर्ने, अनि जे कुरामा पनि त्यो पर्खाइ भन्ने एलिमेन्ट चाहिँ अहिले हरायो हाम्रो बेलामा चाहिँ। हाम्रो बेलाको अलिकति के अरे खलो खलो चिज चाहिँ त्यो लाग्छ होइन।
म एउटा यो दाजुको पिरती कविता भएको कारण एउटा छोटो प्रेम कविता नै म तपाईँहरूको बिचमा पढ्न लागिरहेको छु र कविताको शीर्षक छ नाम। सेक्सपियरले भनेको छन्, नाममा के राखेको छ र, होइन? तर मलाई चाहिँ लाग्छ नाममा धेरै कुरा राखेको छ। कविताको शीर्षक छ नाम। एक समय मैले तिम्रो नाम पानीमा लेखेँ, एक समय मैले तिम्रो नाम पानीमा लेखेँ, पानीमा लेखेको तिम्रो नाम बग्दै बग्दै समुद्रसम्म पुग्यो, बाफ बन्यो अनि आकाशतिर उड्यो, बादल बन्यो, वर्षा बन्यो अनि धरतीमा खस्यो, अनि यत्तिकै भिजायो तिम्रो नाम घोलिएको पानीले सुक्खा बन्जर धरती, अनि पानीसँगै फिज्यो तिम्रो नामको सुगन्ध यता उता अनि चारैतिर। प्रिय, प्रिय, मैले पानीमा लेखेको तिम्रो नामले यति व्यापक क्षमता राख्छ भने, प्रिय, मैले पानीमा लेखेको तिम्रो नामले यति व्यापक क्षमता राख्छ भने, मैले मुटुमा लेखेको तिम्रो नामले के के चाहिँ गर्न नसक्ला। हस् त, धन्यवाद।
हेलो, उपस्थित सम्पूर्णमा नमस्कार। अनि हाम्रो पल्लव लाटीको बोय भयो बल्ल। अनि म खुसी छु किनभने पल्लवले यो बुकानसँग साइन गर्दाखेरि म विटनेस थिएँ। सो पल्लवलाई धेरै धेरै धन्यवाद। अनि मलाई अचानक गीत गा भन्नुभयो होइन, अब मसँग त्यस्तो गीतहरू त केही छैन, म त्यो ढलाइमा थाकेको मिस्त्रीहरूसँग गीत गाउँछु, त्यो मेलोमा गीत गाउँछु होइन, त्यस्तै गीत छ। अनि हाम्रो प्रबल दा आज देखेँ मैले होइन, तर जुङ्गा उसको चाहिँ यस्तो ग्याप रहेछ, फिल इन the blanks रहेछ। अन्त त्यो बिचमा अब चुज the appropriate word भने सिङ्गल अरे उसको। यो पिरती साँझमा मैले खासमा अब त्यस्तो गीत गाउनुपर्ने हो, तर मसँग त्यस्तो छैन होइन, लभ पनि परेन। अनि कतिवटा कथाहरू ठिकै छ भनेर सुरु हुन्छ, कतिवटा कथाहरू आ ठिकै छ नि त भनेर सुरु हुन्छ। सो हाम्रो पल्लवले पनि त्यसरी नै सुरु गर्यो लाटी, अनि उहाँलाई धेरै धेरै बधाई छ। म गीत गाउन गइरहेको छु। गीतको बोल छ अल्छे छोरा। यहाँ मभन्दा अग्रज साहित्यकारहरू हुनुहुन्छ होइन, अनि म त भर्खर के पनि सिक्दै गरेको मान्छे हो। अनि यहाँ गीत गाउने मान्छेहरू पनि राम्रो राम्रो खतरा खतरा मान्छेहरू हुनुहुन्छ है, उहाँहरूको अगाडि प्रस्तुत गर्नु पाउँदा म खुसी छु। सो गीतको बोल छ अल्छे छोरा है, कमानकै गीत छ। घाम उदायो बिहान पख आमा कमान गएछ, ब्रिटिसैको घन्टा बज्छ अझै गोदाममा, अल्छे छोरा सुतिरहेछ अझै होछेनमा।
क्यारे राम्रो लाग्दैन रहेछ।
सातवटा मायाको कथा है, सातवटा मायाको लभ भन्ने चाहिँ आज हाम्रो विनोद दाले सिकाइदिएको होइन यसरी।
अन्त गियर छोड्दै अर्को गियर झट्का लाग्छ नि अन्त।
होइन, हामी त 1 देखि 7 लानु
र दामी मलाई त घरिघरि त कस्तो बोल्दाखेरि तपाईँको त्यो जब हिन्दी बोल्थ्यो नि फरहान अख्तर बोलेको जस्तो जस्तो लागेको नि, सेम सुनेको है,
त्यसै भन्ने
जावेद हो।
सेम जावेद, ए जावेद अख्तर हो, सेम लाग्दिएको नि।
त्यो त सनी देओल जस्तो भयो त।
भोइस निकाल्दै थियो नि,
कस्तो अरे फेरि?
यस्तै बोल्दै थियो नि हौ एकछिन त। एउटा उयो गर नि, फोटो भिडियो खिचेको
के भिडियो फोटो खिचेँ त, खिचेँ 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 खिचेँ।
खै भिडियो फोटो खिचिदियो है।
अन्त अर्को
ए म आज चाहिँ बस्छु
बस्नुहुन्छ कि फर्किनुहुन्छ?
त्यो क्वेसन चाहिँ नि कस्तो क्वेसन चाहिँ नि मोटामोटी पिएचडी नै थियो क्या 15 मिनटमा चाहिँ पिएचडी क्वेसन साथी त रातै हाम्रो कविता त नि त्यो एकदेखि त नि काँचै पल्टाइदियो नि क्या।
अँ अँ अँ
अलिक टाइम थिएन र है।
त्यो चाहिँ कस्तो अरे 1देखि 7 ल्याउँदा चाहिँ ग्यारै बिच गरेर क्या शेष भएको
झट्का लागेको क्या, एकदेखि सिधा सातलाई हाल्दा त।
केटाहरू चाहिँ
7 स्टेप हुँदो रहेछ।
सेभेन स्टेप अफ लभ है,
एकचोटि 7मा जाँदैछ नि त, 2 3
7 गयो एन्ड भयो क्या।
दामी थियो दामी थियो, सेटिस थियो, मजाको थियो,
तर जस आज सिकायो धेरै सिक्यो क्या।
सिकेँ सिकेँ धेरै।
हामी त उनी गएर त लेख्नु सकिँदैन, बुझ्नु सक्यो क्या।
पल्लवी दाको बुक लाठी।
लानुहुन्छ?
हजुर एउटा
यहाँ लेखिदिनुहोस् न तपाईँको नाम ल।
ल हुन्छ, मेरो पनि लेखिदिनु ल त, म दिइराख्छु ल।
नाम भन्नुहोस् न।
हजुर, सङ्गम राई। So यो चाहिँ लाटी is here. ओइ लाटी जुन थियो नि बाउला आकाश, त्यो हाम्रो पिरती थियो। लाटी कि लाटी लाटी ओइ लाटी मुस्नु। ए
अब म सब सुनाउँछु ल।
लाटी होइन त, आयो यहाँ गर्दैन। यस ए लाटी बुक अन्त हो त, फर्स्ट टाइम जिन्दगीमा बुक किनेको, त्यो पनि लाटी।
त्यो पनि लाटी है। यो चाहिँ लगेर तिम्रो लाटीलाई देऊ न अन्त।
अँ त्यही त, मेरो बेबीलाई सुनाउनु पऱ्यो लाटी कविता चाहिँ। अनि यस फर्स्ट टाइम जिन्दगीमा बुक किनेको मैले लाटी होइन, सुनाइन्छ लाटीलाई एकदम। स्टे ट्युन। अनि हामी साइन गराउनुपर्छ, साइन त गराउनु पऱ्यो नि त हिरोकोबाट। प्रबल दा एकदम दामी होस्ट गर्यो प्रबल दाले हो, सक्यो। अल the way गान्तोकबाट हिजो आइपुगेको है प्रबल दा। त्यो हाम्रो लाटाले पनि हेर यी किताबमा छ यो कैयो कैयो जुनीसम्म याद रहनेछ होइन। र यस लाटा फेमस हाम्रो ठाउँलाई चिनायो होइन, हाम्रो ठाउँलाई यस्तो हो उस्तो हो भन्दाखेरि होइन। र कहाँबाट भन्दाखेरि चाहिँ झेपी गुर्दुम भनेर, झेपी गुर्दुम भन्ने ठाउँलाई चिनाउने हाम्रो यो एउटा स्वयं व्यक्ति होइन। पल्लवी दा, ल ल ल ल ल ल ल
The poet himself. मायाले संसार घुम्छ अब सुरु गर्ला जस्तो छ त कोर्स।
पोएम पढेर पिरती चाहिँ अब सुरु गर्ने भन्दैछ।
यो आएपछि त सुरु गर्ला जस्तो छ नि।
के पो भन्दै थियो?
र
यसको चाहिँ दिनलाई के हुन्छ नि?
उनीहरू नाक ढोडेर ल्याएको फेरि
के छ?
यो केस नाक ढोडेर आयो अरे नि। पिरती जिन्दाबाद। यस यो यसले चाहिँ एकदम उयो गरेको छ होइन। Thank you Pallavi दा, अल the best तपाईँलाई। ल पिरती आउँदैछ ल। र यसरी गाडी आइसकेको, अब हामी चाहिँ निक्लेको। अनि अब गाडीबाट चाहिँ निक्लेर चाहिँ हामी चाहिँ लागेको होइन। मजा आयो है त, राम्रो भयो
एकदम मजा आयो आज, राम्रो भयो।
होइन।
मान्छे छ नि दुईजना।
लाटी
आठ छ, आठ छ,
दुईजना अट्छ, रिलिज पनि भयो आज।
आठ छ।
रिलिज पनि भयो।
सञ्जय दा लाटी मजा आयो आज।
मैले दिएँ बुक तपाईँलाई, दिएको छुइनँ है।
उता।
हेर्नु त नाम नाक ढोडेर आएको जान्छ है। ए यहाँ रहेछ, यहाँ
अटोग्राफ हाम्रो यहाँनिर डियर नाक ढोडे राई पिरती जिन्दाबाद लेखेको रहेछ। यो चाहिँ सङ्गमको मेरो होइन।
चलो दाजु, के यहाँ मोटरहरू डिजेलहरू पुगेको यो मुनि?
यसरी
यस्तो चाहिँ पोस्टमार्टम गर्नुपर्छ हामीले।
यो चाहिँ यो बुकको है, यो गुराँसको, सलको, यो चाहिँ मिसिङ छ, चस्माको फ्रेम मिसिङ छ होइन।
बलैपरको यहाँनिर यो गुराँसको, यो सालको, यहाँनिर चस्माको फ्रेम अलिकति मिसिङ रहेछ। यो के भएर मिसिङ भयो होइन।
गरौँ अहिलेसम्म गरौँ।
निकै कुराहरू म कम्प्लेन गर्छु बुक आन्टमा। ल त अब लागौँ हामी।
फर्किँदा रिसिभ गरौँ न।
अब हामी लागेको मजा
लाटी बुक
मजाकै भयो सबै,
आयो।
हस्पिटल जाने अरे केटा।
धेरैवटा कुरा सिक्यो है। अब लेख्नु नजाने पनि भन्ने कुराहरू बुझ्यो।
सिक्यो,
विनोद दाले स्पेसल धेरै कुरा सिकायो क्या।
सिकायो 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 धेरै।
गाडी आयो ल अब।
ग्यार चाहिँ एकैचोटि 1देखि 7 नलाउने, 2 3 11 बिग्रिन्छ भन्ने उनले सङ्केत दियो।
2 3 4
त्यसरी नै सस्टेन नभएको पनि हामीले कुरा जान्ने हो, माया विरतिको कुराहरू।
धेरै कुरा सिक्यौँ होइन।
अन्त एकजनाको चाहिँ ग्यारै छैन उसको त, देखाइदियो त उता अलिकति यता यता ल यहाँ बाइक उता हेर्नु।
आम्मा
त्यसैले बुझ्नुहोस् होला, उसको त छैन नम्बर ग्यारै सक्यो।
छैन, सक्यो सक्यो।
हाम्रो त अब चान्सेस छ।
यसले त 7 नम्बर गियर लाएर पनि 8 नम्बर पुगिसक्यो नि। मोज चाहिँ खेल के आयो ये। आयो लाग्यो।
तिमीहरूले जान्दैन, तिमीहरू 7वटा गियर खेलाएर त त्यस्तो भएको।
स्टे ट्युन लागेको अब हामी चाहिँ आउट अफ।
आयो आउट अफ सिलेबस भएछ आज।
खुट्टाको बेलाले तलको त टेक्ने मात्रै हुन्छ, कहाँ चाहिँ टेक्ने खाँदो खुट्टाको त मासु भएको मागेको नि त।
र हामी यहाँ कुन चाहिँ होटल हो यो?
दार्जिलिङ होटल।
दार्जिलिङ होटलमा बसिरहेको छौँ खाना खानको लागि होइन। र यसको बादमा खाना खाएर चाहिँ हामी लाग्छौँ घरतर्फ।
चाप चाप जस्तो प्रसाद जस्तो दुध थाल लाएर चाहिँ अब लागिन्छ होइन।
ल ए सबैजनालाई बाई बाई।
मजाको भयो प्रोग्राम।
मजाको भयो। ल बाबा।
सिक्ने बेला भयो।
ल ल है राजु। ल हामी जेपी आइपुगेको है त। अब हामी दुई भाइ।
सो यस घर पुगिसकेँ विथ the लाटी बुक है। डियर नागडोडे राई पिराती जिन्दाबाद लेखेको छ र एकदमै दामी दामी कविताहरू लेखेको छ। तपाईँहरूले यहाँ एमाजोनमा पनि यो बुक अब हुँदै रहेछ होइन, त्यहाँ पनि तपाईँहरूले किन्न सक्नुहुन्छ। अनि यस बुकको दाम छ तपाईँको 250 रुपिस। अब एमाजोनमा कति पर्छ, हामीले किन्दा चाहिँ 250मा किन्यौँ। सो यस छ कविताहरू धेरै, तपाईँहरूले पनि किनेर होइन अनि पढ्नु नभुल्नु होला होइन। तपाईँहरूले लाटी कविता किनिदिने। अनि हाम्रो जेपी गुर्दुम पल्लवी सिङकोक होइन लाई चाहिँ सपोर्टको रूपमा है, माया गर्नेको रूपमा तपाईँहरूले यदि पल्लवीको फ्यान हुनुहुन्छ भने चाहिँ, पल्लवी दालाई मन पराउनुहुन्छ भने चाहिँ लाटी कविता किनिदिने अनि उहाँलाई सपोर्ट गरिदिने है। र thank you. अनि आजको भिडियो पनि एकदम मजा आएको थियो, मजा आयो उहाँहरूसँग। ठुलो ठुलो मान्छेहरू थियो, ठुलो ठुलो कविहरू थियो होइन, अनि साहित्यकारहरू थियो, अनि सबैजनासँग भेटेँ, खुसी पनि लाग्यो है। सबैजना हाम्रो साथीहरू, दादाहरू सबैजना थियो, सबैजनालाई है। अनि पल्लवी दालाई, गुरुआमालाई धन्यवाद। हामीलाई पनि पल्लवी फ्रेन्ड्स क्लब भनेर लानुभएको थियो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि thank you so much तपाईँहरूलाई पनि भिडियो हेरिदिनु भएकोमा। आजको भिडियोलाई यहीँ अन्त गर्छु, फेरि अर्को भ्लगमा भेटौँ। टिल then stay safe अनि स्टे हेल्दी भन्दै आजको भ्लग यहीँ अन्त गर्छु।